राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं प्रतिनिधि सभा निर्वाचनका लागि झापा 5 का उम्मेद्वार बालेन्द्र शाहले पश्चिमतर्फको यात्रा सकाएर झापा फर्किएसँगै पुनः मतदाता भेटघाटको काम सुरु गरेका छन्। हालसम्म रासपाको स्पष्ट नीति र एजेन्डा नआइरहेको अवस्थामा मतदाता भेट्न पुगेका बालेनसँग स्थानीयले एजेन्डा माग्न थालेका छन्। मंगलबार बालेनले मतदाता भेटका क्रममा झापा कमल गाउँपालिकाका स्थानीयले बालेन र स्वतन्त्र पार्टीको एजेन्डाबारे जिज्ञासा राखेका हुन्। बालेनलाई केही स्थानीयले उनको र रासपाको एजेन्डा बताउन आग्रह गरेका थिए।
तपाईँको लगभग लगभग यहाँ एमालेको गढ हामीले चिर्दैछौँ, किनभने युवालाई हामीले देश सुम्पिनु पर्नेछ। त्यो भएर हामी युवाहरू लागिरहेका छौँ। अब हामीले अस्ति पनि दाइसँग कुरा भयो मेरो, बालेनजी कहिले आउने, अब चुनाव आइसक्यो, लगभग आइसक्यो नि त, उहाँका एजेन्डाहरू के छन्? या त बालेनजीको एजेन्डा मात्रै होइन, स्वतन्त्र पार्टीको एजेन्डा के छ त?
लगाउ न भिडियो त।
भोलि त देशलाई 2/3 बहुमत दिएर बालेनजीलाई प्रधानमन्त्री बनाउने स्वतन्त्र पार्टीको धारणा, हाम्रो पनि धारणा हो। हिजो जेएनजी आन्दोलन हुँदाखेरि यत्र बच्चाहरू मरे, के को लागि भन्दा परिवर्तनको लागि, तर परिवर्तन भएन, देशले परिवर्तन पाएन। अब बालेनजीको योजना चाहिँ के छ त, या स्वतन्त्र पार्टीको एजेन्डा के छ त, हामीले पनि बुझौँ न।
स्थानीयको प्रश्नमा जवाफ दिँदै बालेनले जनतासँग समन्वय गरेर घोषणापत्र तयार पार्ने काम भइरहेको बताए। हरेक समुदाय र व्यक्तिका एजेन्डा फरक फरक हुने भएकाले जो जो व्यक्तिलाई जुन विषयमा चासो छ त्यसअनुसार एजेन्डा तयार पारिरहेको उनको भनाइ थियो। बालेनले आफ्नो पार्टीको घोषणापत्र आगामी फागुनको पहिलो साता सार्वजनिक गरिने जानकारी दिए।
एजेन्डा मेनिफेस्टो तयार पार्दैछौँ। हरेकको छुट्टा छुट्टै हुन्छ नि त। जस्तो तपाईँले बुझ्न खोजेको स्वास्थ्यको होला, शिक्षाको होला, पूर्वाधारको होला, सबैलाई सबै चिजको हुँदैन नि त। व्यापार गर्नेलाई व्यापारको होला, किसानलाई खेतको होला, हामीलाई कृषिमा के हुन्छ, जो जो मान्छेलाई जे जे सम्बन्धी एजेन्डा बुझ्न मन छ त्यो तयार पार्दैछौँ। त्यसको छुट्टा छुट्टै सबै बुझाउनलाई अब फागुनको पहिलो सातामा चाहिँ हामी सार्वजनिक गरेर यो क्षेत्रको छुट्टै एजेन्डा हुन्छ, प्रधानमन्त्रीको छुट्टै हुन्छ, पार्टीको छुट्टै हुन्छ, सबै ठाउँको छुट्टा छुट्टै हुन्छ।
कतिपय स्थानीयले सरकारले शिक्षा र स्वास्थ्यमा सुविधा दिए विदेशिनु नपर्ने बताउँदै रासपाको एजेन्डामा उक्त कुरा राख्नुपर्ने सुझाव दिएका थिए। उनीहरूको जिज्ञासाको जवाफ दिँदै बालेनले शिक्षा र स्वास्थ्य निशुल्क गर्न संविधानमा उल्लेख भए पनि त्यसअनुरूप काम गर्न बजेट नै अभाव हुने बताएका थिए। बालेनले शिक्षा स्वास्थ्य निशुल्क गर्न नसकिने बताएपछि स्थानीयले प्रदेश संरचना खारेज गर्दा बजेट पर्याप्त हुने भन्दै जिज्ञासा राखेका थिए। सो जिज्ञासामा बालेनले प्रदेश संरचनामा न्यून खर्च हुने बताउँदै प्रदेश संरचनाबारे भ्रम सिर्जना गरिएको टिप्पणी गरे। तलबमा जाने न्यून खर्च भएको बताउँदै उनले मन्त्री र सांसदले खाएको तलबले यस्तो स्थिति नआएको दावी गरे।
हामीले नेपाललाई स्वास्थ्य र शिक्षा केही मात्रामा कम गर्न सकिँदैन, पुरै निशुल्क त होइन।
यसो होइन, यसो हो।
त्यो भयो भने एउटा कुरो के हुन्छ भने युवाहरू विदेश पलायन हुनु पर्दैन। म पनि 20 वर्ष खाडीमा बसेर आएको हो, हेर्नु अहिले हातमा जिरो हो, बसुन्जेल पैसा हुन्छ, यहाँ आएपछि एउटा व्यवसाय गर्नलाई पनि गाह्रो छ।
हजुर,
नेपालको स्थिति त्यो छ। त्यो भएकोले गर्दा जति सक्दो स्वास्थ्य र शिक्षामा तपाईँले पहुँच दिलाउन सक्नुभयो भने हामीले साँच्चै भन्नु विदेश जानु पर्दैन। म 20 वर्ष भयो विदेश बसेर आएको।
यसो काठमाडौँमा के गरेका छौँ भन्दाखेरि तपाईँको पैसा नहुने विपन्नले चाहिँ प्राइभेट स्कुलमा पनि 10% सिट, कक्षा कोठामा 100वटा सिट छ भने 10वटा सिट चाहिँ विपन्नले पाउँछ, थाहा पाउनु भएको होला नि। त्यो फेरि देशभरिकाले पाउने हो कि वर्षको 20-30 हजारले पाउँछ, अहिलेसम्म 60-70 हजारले पाउनुभयो। त्यसको पैसामा हिसाब गर्ने हो भने त्यो 50-60 अर्ब रुपियाँ बराबरको हो क्या। त्यो भनेको सुरुमा त विपन्नलाई दिन सक्नु पऱ्यो नि त। 100% फ्री त हाम्रो संविधानमा लेख्नु त लेख्यो, बजेट छैन। 19 खर्ब बजेटले 100% पैसा हुनेलाई पनि फ्री भन्ने चाहिँ हुँदैन। तर हुनु चाहिँ के पर्यो भन्दाखेरि खल्तीमा पैसा नहुनेले पनि शिक्षा र स्वास्थ्य चाहिँ पाउनु पर्यो, पैसा अलिकति धेरै हुनेले व्यापार गर्नु पाउनु पर्यो क्या, जो जे छ त्यही गर्नु पाउनु पर्यो नि त। तर शिक्षा र स्वास्थ्य चाहिँ सबैले पाउनु पर्यो भन्ने कुरा चाहिँ हो। बिस्तारै बिस्तारै जाने।
बालेनले प्रदेश संरचनाबारे भ्रम सिर्जना गरिएको बताउँदै भ्रष्टाचारका कारण देश कमजोर भएको उल्लेख गरे।